3,72,000बाट सुरुवात गरेको व्यवसाय करोडमा गयो।
करेलाको अचार, यो हरियो भटमासहरू, अनि यो हाम्रो गुन्द्रुकको अचार भयो, ब्रोइलर चिकन भयो, अनि यो बोकाको मासु भयो, यो लोकल भाले हो।
लोकल भाले।
हजुर, यो चाहिँ उसको झोलहरू हामीले होइन, कर्मचारी त विभिन्न ठाउँमा गरेर त 70 जना जति हुनुहुन्छ मेरो अहिले, तर अहिले मेरो यहाँ चाहिँ 28 जना हुनुहुन्छ।
28 जनालाई तपाईँले रोजगारी दिनुभएको छ।
दिन त म 70 जना दिएको छु। ल।
हामी यति बेला शान्तिनगरमा रहेको भाइरल जुङ्गे दाईको पसलमा आएछौँ। दाजु नमस्कार है, स्वागत छ।
नमस्कार नमस्कार।
के छ तपाईँको पसलमा, के हुँदैछ?
मैले अब खानाको तयारी गर्दैछु।
हजुर।
अनि मेरो सर्वप्रथम त मेरो नाम शिव पौडेल, अनि मैले रेसुङ्गा अहिले तपाईँको 14 वर्ष भयो मैले स्थापना गरेको। एउटा जिरोबाट मैले एउटा टेबलबाट सुरुवात गर्दै गर्दा अहिले चाहिँ मैले यहाँसम्म पुऱ्याएको छु। बिचमा चाहिँ धेरै आउटलेटहरू, मेरो धेरै शाखाहरू थिए, अनि कुनै ठाउँमा अब लकडाउनले नै सबै ठाउँमा असर गर्यो। त्यसपछि फेरि मैले जिरोबाट फेरि आफ्नो यो शान्तिनगरमा लकडाउनभन्दा अगाडि भएको शाखालाई चाहिँ फेरि निरन्तरता दिएर यसलाई चाहिँ फेरि आफ्नो खानाको लोकल स्वादहरू जुन आफै बनाएर मैले ग्राहकहरूलाई खुवाउने गरेको छु।
ए भनेपछि तपाईँको ब्रान्ड छ भनेपछि जुङ्गे दाई भनेपछि है?
सबैले जुङ्गाको त्यस्तो ब्रान्ड भनेर त होइन, तर जे होस् सरहरूले सबैले के भन्नुभयो, जुङ्गे दाई जुङ्गे दाई, मैले चाहिँ सोखले हल्का जुङ्गा पालेको थिएँ, पछि चाहिँ सबैले जुङ्गे दाई जुङ्गे दाई भन्न थाल्नुभयो, अनि त्यहाँबाट मेरो ब्रान्डै जुङ्गाको भनिदियो।
ए भनेपछि के छ यो चाहिँ कुन स्टाइलको यो जुङ्गा हो खासमा? यो तपाईँले बिचमा राख्नु भएको छैन, फेरि साइड साइडमा राख्नु भएको छ।
यो चाहिँ मेरो सबै आफ्नो आफ्नो तरिकाको छ, मैले अरूको स्टाइल चोर्दिनँ, म आफ्नै स्टाइलको आफै बनाएर बनाएको। मेरो स्टाइल बरु अरूले युज गर्नुहुन्छ, तर मैले मेरो अरूको स्टाइल मैले युज गर्दिनँ, त्यो बारेमा म फरक पाराको बनाउँछु।
भनेपछि के छ यो दारीमा चाहिँ के रहेछ खासमा यो विशेषता?
दारी विशेषता भन्दा एउटा पहिचान भनौँ, अब यसलाई पहिचानै दिनु पऱ्यो, किनभने हिजोको दिनमा पृथ्वीनारायण शाहहरूलेदेखि लिएर हाम्रा पुर्खाहरूले सबै जुङ्गा दारी सबै चिज राख्नु भएको थियो, एउटा वीर गोर्खाली चिनाउनु भएको थियो भने जस्तै नेपालीमा एउटा शानको हिसाबले पनि जुङ्गाको एउटा।
भनेपछि घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर गुल्मी।
गुल्मी है?
हजुर।
भनेपछि गुल्मीबाट 13 वर्ष अगाडि आउनुभयो तपाईँ?
म हजुर 14 वर्ष अगाडि आएँ।
14 वर्ष अगाडि।
हजुर।
आउने बित्तिकै होटेल खोल्नुभयो तपाईँले?
सानो चिया पसलबाटै सुरु गरेँ। पहिला विगत त म धेरै व्यवसायहरू भनौँ जागिरमा गरेँ, म नेपाल आर्मीमा जागिर गर्थेँ। नेपाल आर्मीको जागिरबाट उपदान निस्केर अनि मैले अब सानो भए पनि बिजनेसबाटै गर्छु भनेर अनि मैले एउटा सानो चिया पसल गरेँ। चिया पसलबाट गर्दा गर्दै अहिले बिचमा मेरो लगभग 20वटै आउटलेट भएको थियो। अनि गर्दा गर्दै फेरि लकडाउन भयो, विविध चिज भइसकेपछि फेरि मैले अहिले फेरि जिरोबाटै सुरु गरिरहेको छु।
अनि नेपाल आर्मीको जागिर चाहिँ कति वर्ष खानुभयो, किन छोड्नुभयो?
मैले 10 वर्ष नेपाल आर्मीको जागिर खाएँ। अनि बिचमा मलाई इच्छा लागेन, अब कमाइ पनि भएन, अब भनौँ न एउटा चिज चाहिँ मलाई आफ्नो आफ्नो एउटा व्यवसाय गर्छु भन्ने तरिकाले अरूलाई पनि रोजगारी दिन्छु, यस्तो गर्छु भन्ने तरिकाले चाहिँ मैले एउटा सानो एउटा चिया पसलबाट सुरुवात गर्दै अनि मैले लोकल प्रोडक्ट, लोकल आइटम चाहिँ नेपालमै उत्पादन भएको लोकल चिजलाई म काठमाडौँमा चाहिँ एउटा ब्रान्ड बनाउँछु भन्ने तरिकाले मैले गरेको।
हजुर। ए भनेपछि लोकल बाहेक बाहिरी पाउँदैन?
मेरो अरू पाउँदैन, मेरो सबै यो लोकल कुखुराहरू खोज्नेदेखि लिएर सबै मेरो आफ्नो स्टाफहरू भाइहरू हुनुहुन्छ, रोल्पामा हुनुहुन्छ, दाङमा हुनुहुन्छ, सल्यानमा हुनुहुन्छ, अनि सबै उहाँहरूले खोजेर पठाएको चिजलाई ल्याएर मैले यहाँ पकाएर अनि बेच्छु।
तपाईँ सुविधा नगर भनौँ न, शान्ति नगर बस्नु भएकै 14 वर्ष भइसक्यो, यही पसल हो?
होइन, मेरो एक कोटेश्वर ओह्रालोमा थियो एउटा पुरानो छ, अहिले पनि छ। यो हाम्रो लोकल काँक्राहरू भयो, आउनुहोस्, यो करेलाको अचार, यो हरियो भटमासहरू, अनि यो हाम्रो गुन्द्रुकको अचार भयो, अनि यो अब हाम्रो नेपाली खाना सानो पहिला हामीले 5 लिटरको कुकरमा पकाएर अनि तातो तातो भनौँ न एउटा घरमा पकाए जस्तो आमा बुवाले पकाएर खुवाए जस्तै खाना चाहिँ मैले तयार गरेको छु।
ए भनेपछि के के हुन्छ खानामा चाहिँ, के के खाना पाइन्छ?
खानामा आउनुहोस् न, मैले हजुरहरूलाई सबै देखाउँछु। यो कसौडीको मटन हो, अनि हजुरको यो पकाएर यसमा खनाएर राखिन्छ, अनि हामीले त्यो थोरै थोरै ग्राहकको अर्डर अनुसार हामीले तताउँदै दिने गर्छौँ।
हजुर।
अनि यो ब्रोइलर चिकन भयो, अनि यो बोकाको मासु भयो, अनि यो बदिया भाले भयो, अनि यो रक्ती बुटन भयो, अनि हजुरको अब यिनी विभिन्न आइटम भनौँ न, अब लोकल आइटम छ, यो बदिया भालेको मासु भयो, यसरी लोकल तरकारीहरू पकाइन्छ। म आफै नै सेफ हो, म आफै नै पकाउँछु। मेरोमा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ सबैलाई मैले आफैले नै सिकाउँछु। अब यो मैले अहिले फेरि अर्को उसको लागि मैले तयारी गर्दैछु, अर्डर दिन्छ र मैले आफैले पकाएर अनि तयार गर्दैछु।
के हो यो चाहिँ?
यो लोकल भाले हो।
लोकल भाले।
हजुर, यो चाहिँ उसको झोलहरू हामीले जस्तै यो लोकलको झोल भयो हाम्रो, अनि यो मटनको झोल भयो।
ए भनेपछि यो झोल चाहिँ सित्तैमा हो?
यो मटन यस्तो छ।
ग्रेभी खानेले यो ग्रेभी खान पाउनुभयो। अनि होइन हामीले सुक्खा खाएर झोल खान्छौँ भन्यो भने सुक्खा मासु दिन्छौँ, अनि झोल हामीले छुट्टै दिन्छौँ।
ए झोल चाहिँ जति थपे नि पाइयो,
पाइयो पाइयो, सबै सम्पूर्ण सबै जति थपे पनि पाइयो।
भनेपछि खाना खाँदा झोल फ्री,
त्यस्तो त नभनौँ, खाना मासु खाँदा चाहिँ आफ्नो स्वादले खान पाइयो। कसैले झोल खान पाउनुभयो भने कसैले सुक्खा खाए पनि उहाँहरूको इच्छा अनुसार मैले बनाउँछु।
मोमो खाँदा अचार फ्री भने जस्तै हो होइन?
हो, त्यो त भन्न मिलेन, तर त्यो हो नै भनौँ त्यस्तै
के छ यो सुप चाहिँ अब फ्रीमा सुप मात्र खान्छु भन्दा नि पाइयो।
पाइयो।
ए भनेपछि तपाईँ निकै मनकारी हुनुहुँदो रहेछ।
हो, मैले लकडाउनमा विगत कोरोनाको बेला पनि मैले काठमाडौँमा लगभग 10,000 जति मान्छेलाई चाहिँ मैले 31 दिनसम्म फ्रीमा खाना खुवाएर पनि मैले कुनै केही चिजबाट सहयोग नलिएर आफ्नो श्रमदान जे सक्छु त्यो त म 31 दिनसम्म खाना पकाएर खुवाएर पनि मैले सेवा गरेको हुँ।
ए भनेपछि तपाईँ आफै रित्तिएर पनि तपाईँले सहयोग गर्नुभयो।
कहीँबाट मैले एक रुपियाँ पैसा मैले गरेँ। 31 दिनसम्म मैले लगभग 10,000 जति मान्छेलाई मैले भात खुवाएको।
अनि के छ तपाईँकोमा कतिजना हुनुहुन्छ अहिले कर्मचारीहरू?
अहिले होइन, कर्मचारी त विभिन्न ठाउँमा गरेर त 70 जना जति हुनुहुन्छ मेरो अहिले, तर अहिले मेरो यहाँ चाहिँ 28 जना हुनुहुन्छ।
28 जनालाई तपाईँले रोजगारी दिनुभएको छ।
दिन त म 70 जना दिएको छु। लकडाउनमा त, लकडाउनभन्दा अगाडि त 300 जना जतिलाई दिएको थिएँ, तर अहिले चाहिँ मसँग 70 जना जति हुनुहुन्छ।
तर नेपालमा त फेरि रोजगारीको सम्भावना छैन भनौँ न, धेरै नेपाली दाजुभाइहरू विदेशी रहेका छन् नि।
यसको लागि चाहिँ हजुरले भनेको एकदम सही हो। म त आफै विदेश किन गइनँ भन्ने जस्तो लाग्छ। नेपालमा वातावरण सरकारबाट विविध ठाउँबाट भएन, तर गर्छु भन्नेलाई र आफ्नो एउटा सिप जानेर आफै गर्छु भन्नेलाई छ।
भनेपछि विदेश जान तपाईँ पनि बाध्य हुनुहुन्थ्यो।
बिचमा म बाध्य हुन्छु कि जस्तो भएको थियो, फेरि मैले जिरोबाट सुरुवात गरेँ। अनि सुरुवात गर्दा म त्यस्तो बाध्यतामा परिनँ।
तपाईँ फेरि नेपाल आर्मीमा जागिरे भन्नुहुन्छ, फेरि आफूले आफूलाई कुक पनि भन्नुहुन्छ, यो कसरी सम्भव रह्यो?
मैले तपाईँको यस्तो छ, मैले सानैदेखि मेरो भनौँ न, मैले सानैदेखि यसप्रति मेरो धेरै इन्ट्रेस्ट थियो पकाउनेमा। अब आमाले पकाएको, अब त्यही त हो, गाउँमा अब मैले खाना पकाउँथेँ, आमा घाँस दाउरा गर्न जानुहुन्थ्यो भने अब विविध चिज गर्दै गर्दै त्यहाँ सिकेँ मैले। मेरो सङ्घर्ष धेरै छ। अब तपाईँको इन्डियामा गएँ, इन्डियामा गएर मैले सानैमा भनौँ न 13 वर्षको उमेरमा म इन्डिया गएर अनि एउटा होटलमा भाँडा माझेर विविध चिज गरेर त्यहाँबाट सिकेँ। त्यसपछि सिकेपछि अनि नेपाल आएँ। नेपाल आएर मेरो बुवाको इच्छा थियो कि एउटा छोराले नेपाल आर्मीमा जागिर खाइदियोस् भन्ने इच्छा थियो। त्यो हिसाबले मैले नेपाल आर्मीमा जागिर खाएँ। पछि हुँदै गर्दाखेरि फेरि जागिरबाट पनि त्यस्तो भन्दा अब बिजनेसै गर्छु भन्ने तरिकाले फेरि मैले त्यो सिपलाई ल्याएर युज गरेर अनि विभिन्न ठाउँबाट लोकल चिजहरू स्थापना गरेर मैले आफ्नो आफ्नो स्वाद र ग्राहकले मन पराइदिनु भएको छ मेरो स्वादलाई, त्यस्तो तरिकाले मैले चाहिँ सुरुवात गरेँ।
के छ अरूको जागिर गर्नु र आफ्नो गर्नुमा चाहिँ कतिको फरक हुँदो रहेछ, के भिन्नता हुँदो रहेछ?
यस्तो छ। अब अनि भिन्नता त धेरै नै हुन्छ। अर्का जागिर भनेको जागिरै हो होइन। अब म सरकारी जागिरै छोडेर म व्यवसायमा लागेको छु भने अनि सरकारी जागिर त एउटा ढुक्कको पेन्सनवाला जागिर हो। तर मैले किनभने त्यसमा अब मेरो भनौँ न मैले गर्न सक्ने योगदानहरू सबै दिँदै गर्दा मलाई फेरि पछि मेरो घर मेरो आफूलाई अलिक ठुलो इच्छा भयो, मैले केही कसैलाई जागिर दिएर मैले चाहिँ अब आफ्नो एउटा ब्रान्ड बनाउँछु भन्ने मेरो इच्छा भयो।
हजुर हजुर।
त्यो हिसाबले मैले चाहिँ फेरि जागिरबाट उपदान निस्केर मैले बिचमा त्यस्तो छोडेँ होइन, उहाँ पनि सम्मान तरिकाले मैले उपदान निस्केर अनि जिरोबाट मैले सुरुवात गरेँ।
सुरुमा चाहिँ तपाईँले कति लगानी गर्नुभएको थियो होटेलको लागि?
सुरुमा मैले 3,72,000 नेपाल आर्मीको उपदान निस्केको 4 लाख रुपियाँ पैसा थियो, 3,72,000 रुपियाँबाट सुरुवात गरेँ।
3,72,000बाट सुरुवात गरेको व्यवसाय करोडमा गयो, कोरोना पछि फेरि डुब्यो
दसौँ मेरो कोरोनामा मात्र म 5 करोड डुबेँ।
5 करोड।
हजुर, 10वटा 14वटा आउटलेट त मेरो बन्द नै भयो।
भनेपछि 5 करोड कसरी डुब्यो सर?
मेरो डुब्न घरबेटीको भाडा तिर्नु पऱ्यो, कहीँ छुट भएन, केही चिज भएन, अब विविध चिज भयो। कर्मचारी मैले राखेँ, कर्मचारीलाई तलब दिएँ। अनि यिनी विविध चिज अब हजुरसँग ल्याएँ, यता गएँ मिटर ब्याजमा भनौँ न, अब ब्याजमा ल्यायो, चलायो, विविध चिज हुँदाखेरि अब सबैको दिनु पऱ्यो।
हजुर,
अनि मैले कमाएको जति सबै त्यसरी गरेर मेरो नोक्सानी भयो।
के छ यहाँ खाना मात्र हो कि अरू परिकारहरू पनि बन्छ?
सबै परिकार छ मेरोमा। अब खाना खानलाई खाना छ होइन, अनि त्यसमा दिउँसो खाजा पनि छ, अनि अब तपाईँको साँझमा लोकल कुखुराहरू पोलेको पनि छ होइन, बोकाको मासु, लोकल कुखुरा।
दिउँसो खाजा
मेरो विशेषता भनेको लोकल कुखुरा र बँदिया भाले, अनि बोकाको मासु, रक्ती भुटुनहरू, अनि लोकल यो भेजमा चाहिँ भटमासहरू, यस्तै यस्तै हो।
जुङ्गे दाईकोमा भिड लाग्दो रहेछ, खासमा कारण के होला?
कारण त अब सबैलाई मन परेर नै होला।
सस्तो मिठो राम्रो हुनुपर्छ भनिन्छ नि।
एकदम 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 त्यो त मेरो प्राइस त अब सबैको हेर्दै अरू व्यवसायको हेरिकन अरूको हेर्दा मेरो सस्तो नै छ, सस्तो नै छ। म आफू सस्तो बेच्नको कारण फेरि म आफै पकाउँछु, सबै चिज मैले गर्छु, आफै उत्पादन भनौँ न। अब गाउँ गाउँबाट यहाँ बिचमा म किन्दिनँ, डाइरेक्ट गाउँबाट ल्याउँछु। त्यस्तो त्यस्तो तरिकाले गर्दा म सस्तोमा खुवाउनु पनि सफल भएको छु।
भनेपछि के छ, खाना खान आउनेहरू सबै ग्राहकहरू सन्तुष्ट छन् तपाईँकोबाट?
एकदमै सन्तुष्ट हुनुहुन्छ,
एकचोटि आइसकेपछि फेरि दोहोऱ्याएर आउनुहुन्छ।
आउनुहुन्छ। तर कहिले कहिले अब म भइनँ अथवा कुनै दिन चाहिँ अब थोरै क्वालिटी बिग्रिन सक्छ, त्यसमा म क्षमा प्राप्ति छु। अहिले सधैँभरि स्वास्थ्य साथ पनि हुँदैन, तर म यहाँ भएसम्म चाहिँ मैले सन्तुष्टि बनाएरै पठाएको छु।
भनेपछि यो होटेलमा विशेष गरी चाहिँ जुङ्गे दाईलाई नै खोजेर आउनुहुन्छ।
हो,
अन्य कर्मचारीलाई तपाईँले छोडिदिँदा पनि सुख पाउनुहुन्न।
मैले पाउँदैन, म नभई हुँदैन।
तपाईँ कति घन्टा खट्नुहुन्छ ठ्याक्कै यत्रो अब यो मासुको
म त अहिले ठ्याक्कै भन्नुपर्दा म 18 घन्टा खट्छु अहिलेको आजको स्थितिमा।
18 घन्टा
तर हिजोको दिनमा म 10 घन्टा 12 घन्टा खट्दैन। अहिले म अहिलेको आजको यो उसमा चाहिँ 1-2 महिनाबाट म 18 घन्टा दिनमा, अझ प्लसै भए म 3 घन्टा पनि सुतेको छैन अहिले।
के गर्नुहुन्छ तपाईँले त्यस्तो?
किनभने अब कुखुरा त्यो यस्तो छ, अब धेरै कर्मचारी राखेर पनि मेरो क्षमताबाट दिन नसकौँला।
कर्मचारीलाई काम लाउने होला नि त तपाईँले त, होइन?
अब एउटा डिपार्ट डिपार्ट दिएर पनि उहाँहरूलाई चाहिँ मैले भनौँ न पैसा दिन नसक्ने हुनसक्छु। त्यो चाहिँ आफै म गरेँ भने त म आफैलाई भयो भन्ने तरिकाले मैले चाहिँ आफू बढी गर्छु।
अनि यति धेरै मासुको परिकारहरू तपाईँले बनाउनु भएको छ, किन खासमा यो सबै बिक्री हुन्छ?
हजुर, साँझ आउनुहोस् न, साँझ हजुरलाई थाहा भइहाल्छ नि, बिक्री नहुने र भने साँझ आउनुहोस्, साँझ आएपछि हजुरले जिरो भेट्नुहुन्छ।
भनेपछि के छ यो ग्राहकको के छ यो बनाउन खोजी हो?
मलाई थाहा हुन्छ जस्तै यति जति ग्राहक आउनुहुन्छ दिनमा, मेरो यति जति बनाउनु पर्छ भने स्ट्यान्ड बाई हुन्छन्, भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई साथ सपोर्ट तुरुन्तै गर्नुहुन्छ। अब यो सिद्धियो भने हामीले तुरुन्तै तयार गर्न सक्छौँ। फेरि
अनि यो मासुको परिकारहरू धेरै चाहिँ किन बनाउनु भयो खासमा? अब बोकाको मासु जहाँ पाए त्यही पाइँदैन।
यस्तो छ, अब म बोकामा त्यही त म भने नि, मेरो छुट्टै पहिचान छ कि। अब जुङ्गा पनि त जहाँ पाए त्यहीँ नहोला, जुङ्गा पाल्ने मान्छे पनि धेरै नहोला नि त। अनि मेरो पनि त्यो मेरो स्वाद, मेरो आफ्नो आफूले बनाउने स्वाद चाहिँ मेरो आफ्नो छुट्टै भनौँ न आफ्नो छुट्टै स्वादको एउटा पहिचान बनाएको छु मैले।
भनेपछि यहाँनिर लोकल कुखुरादेखि लिएर मासुहरू सबै पाइन्छ, हाँसको पनि पाइन्छ।
सबै पाउनुहुन्छ, हाँसको छोइला पनि पाउनुहुन्छ, हाँसको कबाब पनि पाउनुहुन्छ।
भनेपछि त यो लोकल परिकारको त यो के छ, यो होटेल राजा हो।
हो, यसमा म गौरवको साथ भन्न सक्छु, मैले काठमाडौँमा लोकल परिकारको लागि म राजै हो।
फेरि कतिपय ठाउँमा त ग्राहक नआएर पनि तनावमा हुन्छ नि सर।
होइन, त्यो त यस्तो हो, उहाँहरूले दिन सक्नु पर्यो। मैले अहिले हजुरले भन्नुभयो नि, साउ किन खट्नु भएको छ तपाईँले भन्नुभएको छ नि, हो यही हो हाम्रो नेपालको प्रविधि, साहुले नगर्ने अनि कर्मचारीलाई काम लाउने गर्दै गर्दाखेरि यो विभिन्न ठाउँको होटल नचल्नुको कारण त्यही हो। स्वाद।
दिनमा चाहिँ तपाईँले कतिजना जतिलाई खुवाउनुहुन्छ होला खाना?
अब यति यति भनेर त मैले एक्ज्याक्टली हजुरलाई भन्ने सक्दिनँ। अहिले अब 200-250 जनाभन्दा माथि नै हुनुहुन्छ होइन। अब विभिन्न आउटलेटमा गर्दाखेरि सबै आउटलेटमा गर्दा लगभग 1000 जना जतिलाई खुवाउँछु मैले, जनालाई भात खुवाउँछु।
1000 जनालाई लगभग कतिवटा तपाईँको अहिले आउटलेट छन्?
अहिले विभिन्न टिमको गरेर त मेरो टिमको गरेर त 8-10 वटा छ, जो अब सुरुवाती पक्ष त म नै भएँ। अनि पछिल्लो चरणमा अहिले मैले हेर्नु परेको लकडाउन पछि चाहिँ मेरो अहिले मैले आफूले हेर्नुपर्ने 4वटा आउटलेट छ।
4वटा आउटलेटबाट 1000 जनालाई खाना खुवाउनुहुन्छ।
पाउँछु।
भनेपछि अहिले तपाईँले 28 जना कर्मचारी, अब बाहिर सबै गरेर 70 जना हुनुहुन्छ भन्नुभयो।
हजुर,
के छ तपाईँले यो व्यवसायबाट के छ जीवनयापन साथसाथै चाहिँ कर्मचारीहरूलाई तलब दिन सक्नु भएको छ अहिलेको अवस्थामा?
म यस्तो छ, मैले होइन मन्दीको अवस्था छ त्यो हजुरले भनेको राइट हो, तर के भने मैले सकेको छु।
यो मन्दीको यो अवस्था भनिदिन्छ, अहिले मन्दीको समय छ,
किनभने मैले हजुरलाई अहिले भने नि, म 18 घन्टा खटेर भए पनि मैले मेरो कर्मचारी भाइ बहिनीहरूलाई तलब चाहिँ समयमा नै दिन्छु।
समयमा दिनुभएको छ।
हजुर दिन्छु, ऋण खोजेर भए पनि दिएको छु।
के छ त्यो ऋण खोज्न पर्ने अवस्था छ र तपाईँको यो अहिले यो व्यापारले?
भयो, मलाई अहिलेसम्म छ, अब अहिलेसम्म छ, म लकडाउनमा डुबेको चाहिँ त्यो मैले अहिलेसम्म मेकअप गर्न सकेको छैन, भनौँ न पुर्ताल गर्न सकेको छैन अहिलेसम्म।
भनेपछि 5 करोड उठाउँदै हुनुहुन्छ तपाईँ।
5 करोड उठाउने भन्दा पनि 5 करोड त्यो जाने त गइ नै हाल्यो, अब फेरि जीविका कसरी चलाउने भन्ने तरिकामा छु म। अब
अनि के छ आम्दानीको हिसाबले चाहिँ के कति हुँदो रहेछ?
यस्तो छ, आम्दानी त अब जे होस् मलाई युरोप अमेरिका जानु पर्दैन, त्यति सम्झिनु, उहाँ त्यति कमाउनुले म त्यति यहाँ कमाउन सक्छु। तर अहिलेको दिनमा नभए पनि भोलिको दिनमा म कमाउन सक्छु।
अहिलेको दिनमा तपाईँले यहाँबाट कमाएर ऋण भर्ताल गरिराख्नु भएको छ।
अहिले मेरो हो, अहिले चाहिँ मैले ब्याज किस्ता हिजोको डुबेको त्यो पुर्ताल गरिरहेको छु।
भनेपछि के छ 5 लाख बचाउन सकिन्छ?
5 लाख बचाउन सकिन्छ,
5 लाख बचिरहेछ, तर अब
अहिले छैन, तर लकडाउनभन्दा अगाडि मैले बचाइरहेको थिएँ भने अहिले चाहिँ मैले त्यति त्यो अहिले चाहिँ मेरो त्यो साउ उठिरहेको छ, कर्मचारीलाई दिन पुगेको छ, मेरो घरको परिवारको जीविका चलिरहेको छ, छोराछोरीले काठमाडौँमा पढ्नु भएको छ, पढाउन सकेको छ, त्यही नै छ।
त्यही नै हो है। भनेपछि होटेल व्यवसायबाट तपाईँले जे होस् सफलता पाइराख्नु भएको छ र धेरै
मेरो मेहनतको सफलता हो यसमा।
भनेपछि के हुनु पर्दो रहेछ खासमा होटेल चलाउनको लागि, के के चाहिँदो रहेछ सर, ठ्याक्कै भनिदिनुहोस्।
मैले भने नि फर्स्ट त होटल चलाउनको लागि आफूमा सिप हुनुपर्छ। मैले सबैलाई भन्छु आफूले जानेको सिपको काम गर्नुहोस् अनि त्यसमा डुब्दैन। तर के भने त्यसमा पनि आफूले काम गर्नुपर्ने हुन्छ। अनि मैले नेपालको व्यवसायहरूलाई के भन्छु भने साउ बनेर नहिँड्नुहोस्, लोकल तरिकाले आफूले चाहिँ पकाएर आफूले जानेको सिप काम गर्नुहोस् भन्छु म।
के छ खानाहरूको चाहिँ के कसो हुन्छ यहाँ रेट? अब चिकन?
खानामा त अब भेज खाना अहिले विगत मैले खर्च धान्न नसकेर 250 बनाएको छु। हिजोको दिनमा 200 थियो भने अहिले भेज खाना मेरोमा 250 छ।
हजुर
र मटन बोका लोकल कुखुरा खाना चाहिँ 550 छ। बदिया भाले खाना 750 छ।
हजुर।
अनि प्लेटको हिसाबले पनि पाउनुहुन्छ, अनि गोटाको हिसाबले पनि पाउनुहुन्छ, अब विभिन्न वेटको हिसाबले पनि पाउनुहुन्छ।
ए भनेपछि जसरी खाए पनि भयो, किलोको जोखेर खाए पनि पाइयो।
हो,
भनेपछि अब लोकल भाले खान मन लाग्यो भने आफूले काटेर खान पनि पाइयो।
पाइयो। 4 आइटम बनाइदिन्छु म, 4 आइटम हजुरले खानु पाउनुहुन्छ।
भनेपछि सबैको सेवा सुविधा छ, ढुक्क भएर आउँदा हुन्छ।
हजुर,
एकचोटि जुङ्गे दाईकोमा आइसकेपछि दोस्रो पटक अवश्य आउनुहुन्छ।
मैले उहाँहरूलाई निराश बनाएर फर्काउँदिनँ।
हुन्छ, के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ, तपाईँको लोकेसन कता हो त्यो पनि भनिदिनु होला।
मेरो शान्तिनगर गेटदेखि 100 मिटर भित्रपट्टि यो खाली जग्गाको छेउमा पर्छ। अनि शान्तिनगर गेटबाट आउनुभयो भने हजुरको बानेश्वरतिर शान्तिनगर गेट लेफ्ट साइडमा पर्छ, त्यसबाट 50 मिटर भित्र आउँदै गर्दा खाली जग्गा छ, यसकै छेउको एउटा बिल्डिङमा छ। एउटा हाम्रो कोटेश्वरको ओह्रालोमा छ, मेन रोडमै छ। एउटा चाहिँ पेरिस डाँडाको मुनिपट्टि पनि छ साथीहरू।
जुङ्गे दाईलाई नै भेट्न चाहिँ यहीँ आउनु पर्यो होइन?
हो, म प्रायः यहीँ भेटिन्छु। अहिलेलाई मैले हेड अफिस यसलाई बनाएको छु।
परिवारमा को को हुनुहुन्छ जुङ्गे दाई?
मेरो एउटा छोरा छ, एउटा छोरी छ, अनि श्रीमती।
श्रीमती। भनेपछि अब गोल्मीमा
आमा बुवा हुनुहुन्न, अरू दाइ भाइ, अनि सबैलाई मैले आफ्नो आफ्नो ठाउँमा राखेको छु।
हुन्छ। हस्, धन्यवाद है यहाँलाई समय र संवादको लागि।
हस् त, हस् हस्, धन्यवाद।